जिन्दगीको सबैभन्दा ठुलो मित्र भनेको तपाईँ आफू हो। You are the best friend of yours. कुरो बुझ्नु भएन? जिन्दगीको, जीवनको, त्यसको सबैभन्दा, संसारमा सबैभन्दा माया मान्छेले आफूलाई गर्छ। यदि गर्दिनँ भन्छ भने त्यसले झुट बोलिरहेछ। ग्रुप फोटो खिचेको बेलामा हेर्नुहोस्, सबैभन्दा पहिला मान्छेले त्यो ग्रुपमा आफूलाई खोज्छ पहिला, म कहाँ छु भनेर। So you are your favourite and I am my favourite. यो संसारमा यदि कसैलाई कोही मनपर्छ भने मलाई म मनपर्छ, म भित्रको म मनपर्छ।
उमेरभन्दा अलिकति सानो काम गरौँ, घरमा बाउआमाले भन्छ अब त ठुलो भइसकिस्, तँलाई यो काम गर्न सुहाउँदैन। अनि उमेरभन्दा अलिकति ठुलो काम गर्न सकौँ, अरे त बच्चै छस्, खुरुखुरु पढ भन्छ। हामी सबै साला कन्फ्युज, म ठुलो हो कि सानो हो भनेर।
आमासँग मजाक गरिन्छ के प्रकाश सर, आमाको मजाक उडाइँदैन हो। आमासँग मजाक गरिन्छ, हाँस ठट्टा गरिन्छ, तर जहिममा हुन्छ, त्यहाँ हाम्रो भित्र मनमा हुन्छ कि आमाको मजाक उडाउनु हुँदैन। जिन्दगीमा दुईटा दिन एकदम महत्त्वपूर्ण हुन्छ। एउटा आफू जन्मेको दिन, अर्को आफू किन जन्मेको भनेर थाहा पाएको दिन। मान्छेले बिहा गरिसकेपछि
या
एक्सपेक्ट गर्नु कि खाना पकाइदिन्छ, लुगा धोइदिन्छ, खुट्टा मेटिदिन्छ, स्याहार सुसार गरिदिन्छ, त्यो एक्सपेक्ट गर्न पाउनुपर्छ। र केटा मान्छेले जे एक्सपेक्ट गरिरहेछ नि, केटी मान्छेले पनि त्यही एक्सपेक्ट गर्न पाउनुपर्छ क्या।
पाउनुपर्छ, that's what.
Simple कुरा हो।
Right.
एक्सपेक्टेसनमा एउटा रिलेसनमा भएपछि आश हुन्छ नि भाइ, होइन?
ओहो।
मलाई श्रीमतीले मिठो खाना पकाइदियोस्, तर श्रीमतीले मात्रै पकाइरहोस् भन्ने भएन,
Yeah, right.
होइन? मलाई खुट्टा दुखाएको छ, होइन, श्रीमतीले मजाले तेल लगाइदियो, श्रीमतीको खुट्टा पनि दुख्छ नि, श्रीमानले चाहिँ तेल दलिदिनु हुँदैन।
कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले पाएको सुझाव सल्लाहले तपाईँलाई इन्फ्लुएन्स गर्छ, कहिलेकाहीँ पाएको सुझाव सल्लाहले तपाईँलाई दिक्क लगाउँछ, कहिलेकाहीँ पाएको कसैको मान्छेको हौसाइले तपाईँ हौसिनुहुन्छ। कहिले ताली र गालीको पछाडि नपर्नु, तालीले फुर्काउने गर्छ, त्यो टेम्पोररी हो, अनि गालीले पनि निराश पार्ने गर्छ, तर त्यो पनि टेम्पोररी हो।
घरमा एउटा ऐना राखेको छु मैले। कहिलेकाहीँ त्यो ऐना अगाडि उभिएर हेर्छु, म आफूलाई कस्तो नराम्रो लाग्छ। अनि मेरो आत्माले भन्छ, त नराम्रो देखेछस् आज, यो नराम्रोपन, यो नराम्रो अनुहार, यो नराम्रो आवरणलाई लुकाउन भए पनि तैँले राम्रो काम गर्नुपर्छ, त्यही भएर म राम्रो काम गर्छु। अनि कहिलेकाहीँ त्यही ऐनामा म बडा राम्रो देखिन्छु, बडा राम्रो देखिन्छु, अनि भन्छ त यति राम्रो देखेको छस्, यति राम्रो मान्छेले नराम्रो काम कसरी गर्न सक्छ, त्यही भएर म फेरि राम्रो काम गर्छु। मेरो छोरी भइसकेपछि मेरो श्रीमतीको अझ बढी माया लागेको कि मलाई, किन भन्दाखेरि जुन प्रेमले मैले मेरो छोरीलाई हुर्काइरहेको छु नि, त्यही प्रेमले मेरो श्रीमतीलाई पनि उसको बुवाले हुर्काएको हो नि त, होइन?
Right.
सो मेरो छोरीलाई के हुने बित्तिकै मलाई कस्तो पीडा हुन्छ नि त, त्यस्तै पीडा त उसको बुवालाई पनि त हुन्छ नि। So if I want my daughter to be loved, how can I like हुन्छ नि be discriminating with my wife? ऊ पनि कसैको छोरी त हो नि। यस, मेरो बुढीले मलाई मिठो खाना खुवाइदियोस् यार भने, तर बुढीले मात्र होइन, कहिलेकाहीँ तिमीले पनि खुवाऊ,
Right.
होइन? कहिलेकाहीँ तिमी पनि गर। अनि यो सम्बन्ध भनेको चिज चाहिँ कस्तो भन्दाखेरि it's all about giving respect.
जिन्दगीमा एउटा ढोका बन्द भयो भने हजार अरू ढोकाहरू खोलिरहेका हुन्छन् रे, तर हामीलाई त्यो बन्द भएको ढोकाको यस्तो मोह लाग्छ कि त्यो ढोका कहिले खुल्ला, कहिले खुल्ला, कहिले खुल्ला भनेर हामी त्यही ढोकामा बस्छौँ र पुरै जिन्दगी बिताइदिन्छौँ। आँखा वरिपरि लाउने भने अरू हजार ढोकाहरू खोलिसकेका हुन्छन्, त्यो हेर।
हामी सपना देख्न डराउँछौँ, एकदमै डराउँछौँ। किन भन्दाखेरि जिन्दगीमा हामीलाई सपना देख्न हुँदैन, सक्दैनस्, तैँले गर्न हुँदैन, तैँले मिलाउँदैनस् भनेर हामीलाई बच्चैदेखि स्कुलिङ गर्यो।
So when you are in a bottomest position of your life, be happy रे। जब तपाईँ जीवनको सबैभन्दा तल्लो ठाउँमा पुग्नुहुन्छ, खुसी हुनुहोस्, किन भन्दाखेरि त्यसपछि जाने ठाउँ भनेको माथि मात्रै हो रे क्या, त्योभन्दा तल जाने ठाउँै छैन। त्यही भएर मैले जिन्दगीमा जाने चिज चाहिँ के हो भन्दाखेरि लाइफमा सर्टेन रिस्क सबैले लिनुपर्छ। मैले सोच्थेँ कि हदै भयो भने के होला, त्यो हद तपाईँ सम्हाल्न सक्नुहुन्छ भने त्यो जानुहोस्, हद सम्हाल्न सक्नु हुँदैन भने नजानुहोस्। सोच्नुहोस्, हदै भयो भने के होला।
सबैभन्दा पहिला आफ्नो क्वालिटीलाई एकदम स्ट्रङ पार्नुहोस्। किन भन्दाखेरि यो समाज छ, यो तातो पानी जस्तो हो, यो उम्लेको पानी हो। त्यो उम्लेको पानीमा आलु राख्यो भने गल्छ, अन्डा राख्यो भने कडा हुन्छ। सो it is not त्यो तातो पानी जसले तपाईँलाई गलाउने हो, त पगाल्ने होइन। It's strength within you. हामी अन्डा हुने हो, आलु होइन। जति तातो पानी हुन्छ त्यति कडा भएर निस्किने हो।
यहाँ फोटो टाँसिएको छ, नाम लेखिएको छ सन्दीप छेत्री स्पिकर। मैले जब मेरो दिन सुरु गरेँ यस्तो थिएन, यस्तो थिँदै थिएन। म जन्मिँदाखेरि मेरो नाम मात्रै थियो साथी हो, त्यो पनि केही आफन्तहरूको भिडमा, भिड पनि थिएन, केही आफन्तहरूको माझमा काम गरेँ, मेहनत गरेँ। यस्तो पागलपन एउटा पहिचान भएको छ। So you have to work till that day, जबसम्म तपाईँ त्यो लेभलमा काम गर्नु हुँदैन कि तपाईँको नाम नै पहिचान नहोस्, तबसम्म आफूलाई अगाडि बढाइराख्नु होला।
जीवनमा जहिले पनि एउटा कुरा याद राख्नुहोस् कि साथी नबनाउनुहोस्, बनाइसकेपछि बडो राम्रो बनाउनुहोस्। मेरो साथीहरू नै हो। एउटा सानो बच्चालाई तपाईँले हपार्नुहोस्, गाली गर्नुहोस्, हैट भनेर भन्नुहोस् वा भूत आयो भनिदिनुहोस्, अनेक किसिमले डराउनुहोस्। ऊ दौडेर गएर आफ्नो आमाको काखमा गएर छक्क बस्छ अनि उसलाई लाग्छ कि संसारको सबैभन्दा सुरक्षित ठाउँ त्यो उसको आमाको काख हो। वीरगन्ज मलाई मेरै आमाको काख जस्तो लाग्छ। म संसारका धेरै देशहरू घुमिसकेँ, तर मलाई वीरगन्ज जाँदाखेरि म संसारको सबैभन्दा सुरक्षित ठाउँ मेरो आमाको काखमा आए जस्तो लाग्छ मलाई। त्यति र आमासँग मजाक गरिन्छ के प्रकाश सर, आमाको मजाक उडाइँदैन हो, आमासँग मजाक गरिन्छ, हाँस ठट्टा गरिन्छ, तर जहेममा हुन्छ, त्यहाँ हाम्रो भित्र मनमा हुन्छ कि आमाको मजाक उडाउनु हुँदैन।
तर जन्मिँदै गएर हुर्किने क्रममा मैले आफैले आफैसँग गरेको एउटा वार्तालाप हो। मेरो जन्मको खबर सायद मानिसहरूले थाहा पाएनन् होला, तर मेरो मृत्युको खबर सबैले थाहा पाउँछन् भन्ने मेरो प्रण थियो। एकमात्र उद्देश्य नेपालको झन्डा उडेर मर्न पाऊँ, बस त्यति मात्र। अरू ठुलो इच्छा केही पनि छैन मेरो।